रवि लामिछाने भन्ने कोही हुँदैन।
रासपा जो
रास्वपा छोड्दैन, देश लुट्ने ठग्नेहरूको झुन्ड। अरू युवराज सफल त्यसको नेतृत्व गर्न तयार छ। केपी ओली, प्रचण्ड, रवि लामिछाने, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई जति ठुल्ठुला नेताहरू छ, कुन देशको भिसा लगाउने हो, कुन देश जाने हो, भिसा रेडी गर्नु कुनै पनि बेलामा देश जाने विदेशी दलालहरू नहुने, दलालहरूको हैसियत के छ?
भनेपछि त्यो लगायत।
सरकारले गरेको होइन। भ्रष्टाचारका फाइलहरू खोइ खुले, जनताप्रतिको विश्वास कुरा कसरी बुझ्नुहुन्छ, के गर्नुहुन्छ म जान्दिनँ। युवराज सफलले आफ्नो विचार राख्छ, अभिव्यक्ति स्वतन्त्रताको हक प्रयोग गर्छ। अब सुरुमा समलिङ्गी भन्ने के हो भन्दाखेरि समान लिङ्ग भएका व्यक्तिहरू समलिङ्गी हुन्, होइन? केटा केटा, केटाको लिङ्ग पनि केटा भए, केटा केटा समलिङ्गी भए, एउटै लिङ्गका विवाह गर्नेलाई तपाईँको चाहिँ समलिङ्गी विवाह भनिन्छ। केटाले केटासँग बिहे गर्ने, केटीले केटीसँग बिहे गर्ने। हाम्रो कानुनले के भन्छ? केटा र केटीको विवाह हुन्छ, त्यो बिहा दर्ता हुन्छ। थर्ड जेन्डरको पनि कुराहरू आइरहेको छ। समलिङ्गी भन्दा पनि तेस्रो लिङ्गीको बारेमा चाहिँ हामीले अलि अलि बढी नै चर्चा छ। र आज तपाईँको चाहिँ हेर्नुहोस्, रसियाले त्यहाँ तपाईँको फाँसी नै दिने अवस्थाले कानुन बनाइसक्यो, तेस्रो लिङ्ग के अरे यो तपाईँको समलिङ्गी विवाहको ब्यान गरेको छ।
अनि अहिले पछिल्लो समय भर्खरै नेपाल मात्र होइन, विश्वभरि नै बङ्गलादेशको एक प्रकारको माहौलले जसरी बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाले देश छाडिन्, यसलाई कसरी लिनु भएको छ?
पहिलो नम्बरमा जिज्ञासाको लागि धन्यवाद। बङ्गलादेशमा चाहिँ शेख हसिना विगत 16 वर्षदेखि त्यहाँको सत्तामा बसिराख्नु भएको थियो र उहाँको फ्यामिलीको चाहिँ जसरी नेपालमा दरबार हत्याकाण्ड भयो त्यसै गरी त्यहाँ हत्याकाण्ड चल्यो। त्यो हत्याकाण्डमा उहाँ र उहाँको बहिनी शेख हसिनाको दिदी बहिनी चाहिँ इन्टरनेसनल टुरमा भएको, विदेश भ्रमणमा रहेको बेलामा चाहिँ त्यो घटना घटेको हुँदा उहाँ त्यहाँ बाँच्नु भएको। त्यसपछि लगातार उहाँ चाहिँ 16 वर्षदेखि सत्तामा रहेको, आफ्नो पार्टीलाई बलियो बनाएर अरू विपक्षी पार्टीहरूलाई कमजोर बनाएको, तथापि त्यहाँको अर्थतन्त्रलाई सुदृढ गर्नको निम्ति बङ्गलादेशलाई आजको अवस्थामा कम्पिटिसनमा ल्याउनको लागि उहाँको योगदान भएको, गरिबी हटाउन, बेरोजगार हटाउन उहाँले योगदान गरेको कुरा चाहिँ सबल पक्ष हो, होइन? तर उहाँले पछिल्लो समयमा आरक्षण चाहिँ निश्चित 5% वर्गको लागि चाहिँ एउटा भिआइपी आरक्षण कोटा उहाँले ल्याइसकेपछि त्यो कोटा हटाउनुपर्छ कि त सबै जनताले अधिकार पाउनुपर्छ भनेर त्यहाँका विद्यार्थीहरूले जो आन्दोलन गरे त्यो आन्दोलनको कारणले गर्दा आज उहाँले सत्ता छोडेर चाहिँ भाग्नु पर्यो, राजीनामा दिनु पर्यो। र यो श्रीलङ्कामा यसै भागदौड हुँदै गर्दाखेरि अब नेपालमा पनि हुनुपर्छ भन्ने कुराहरू आएका थिए। अब श्रीलङ्काबाट त्यो चाहिँ बङ्गलादेशमा सर्यो, बङ्गलादेशबाट भुटान या भारत कता छुन्छ, त्यसपछि नेपालमा पनि त्यो आउँछ। अब त्यहाँका जनताले गरेका विद्रोहहरू, त्यहाँका विद्यार्थीले गरेका विद्रोह नै राइज भएको हुनाले त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यसलाई के गर्ने कसो गर्ने बङ्गलादेशको मामिला होला, अलग कुरो रह्यो। उहाँहरूको राष्ट्रियता, राष्ट्रिय स्वाधीनताका विषयमा हामीले टिका टिप्पणी गर्न मिल्दैन। तथापि विद्यार्थीले आन्दोलन गरेका छन्। यो चाहिँ जनताहरू जहिले पनि एउटै शासकको पक्ष लिएर बस्दैनन्, परिवर्तनशील हुन्छन्, उनीहरू चाहिँ न्यायको लागि सङ्घर्ष गर्छन्, जुझारू हुन्छन् भन्ने सन्देश चाहिँ बङ्गलादेशको विद्रोहले दिएको छ। विद्यार्थी विद्रोहलाई इतिहासमा एउटा चाहिँ स्वर्णिम अक्षरमा लेखिने विद्रोह हो। हाम्रो नेपालमा जस्ता राजनीतिक दलका भाट दलाल कार्यकर्ता भएर बस्ने विद्यार्थीहरू त्यहाँ रहेनछन्। हाम्रो देशका विद्यार्थीहरूले पनि बङ्गलादेशका विद्यार्थीहरूबाट चाहिँ सिक्नुपर्छ, इतिहास बनाउनुपर्छ। मलाई चाहिँ यस्तै लाग्छ।
भनेपछि बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलनले जसरी त्यहाँ चाहिँ आतङ्क मचाइराखेको छ, जसरी 15-16 वर्ष राज्य सत्तामा बसेर तपाईँले भने जस्तै विकास गर्नुभयो, हरेक कुरामा उहाँले चाहिँ सत्ता सञ्चालन गर्नुभयो, तर आज विद्यार्थीको आन्दोलनले गर्दा शेख हसिना भाग्नु पर्यो, त्यो ठिक थियो?
हजुर, हो होइन, त्यो त अब उहाँ विद्यार्थीले जायज विषयमा नै आन्दोलन गरेका थिए। आन्दोलनलाई समाधान गरेको भए, वार्ता गरे भए एकातिर हुन्थ्यो होला। तर उहाँ शक्ति प्रदर्शन, बल प्रयोगको सिद्धान्तमा लाग्नुभयो। अन्ततः 400-500 भन्दा बढी व्यक्तिहरूको चाहिँ मृत्यु भएको आधिकारिक एउटा पृष्ठभूमि आएको, खबर आएको छ, पुष्ट रूपमा आएको छ। त्यसले गर्दाखेरि त्यो देशको लागि त्यो विद्यार्थीले गरेको आन्दोलनलाई चाहिँ युवराज सफलले स्वीकार्छ।
त्यसो भए युवराज सफलले बङ्गलादेशको जसरी आन्दोलन स्वीकार गर्छ, समर्थन गर्छ, त्यसरी हजुरले अघि भने जस्तै त्यो श्रीलङ्कामा पनि भयो, अफगानिस्तानमा पनि भयो, बङ्गलादेशमा पनि भयो, भोलि नेपालमा पनि नहोला भन्न सकिन्न अथवा भारतमा पनि नहोला भन्न सकिन्न भनेर भन्नुभयो हजुरले। नेपालमा त्यस्तो खालको आन्दोलन हुने के देख्नु भएको छ सिनहरू?
अहिले तपाईँको चाहिँ ठुल्ठुला फाइलहरू व्हाइट बडीका चाहिँ भिआइपीहरू उम्किएका छन्, क्यान्टोनमेन्ट घोटालाको छानबिन गरिएको छैन, गिरिबन्धु ट्री स्टेट प्रणालीको चाहिँ भ्रष्टाचारको चाहिँ छानबिन भएको छैन। यस्ता हजारौँ चाहिँ केसहरू छन्, पेन्डिङमा छन्। सत्ता शक्तिको आडमा तपाईँको चाहिँ जनतामाथि शासन गर्ने, आफूलाई सर्वेसर्वा हुँ भन्ने खालको प्रवृत्ति देखा परेको हुँदा भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्न 2007 सालपछि अहिलेसम्मका चाहिँ सम्पत्ति नेताहरूको उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्नको लागि चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नु आवश्यक छ। यदि यो कुरा अगाडि बढ्दैन भने यो कुरा गराउनको लागि जनताहरू बङ्गलादेशमा जसरी चाहिँ जनताहरू उत्रेर जो एउटा सत्तामा छ, पार्टीमा छन्, यी शक्तिमा छन्, यिनीहरूलाई अपदस्थ गर्छन्। त्यसैले गर्दाखेरि यदि ठुल्ठुलो
होइन, नेपालमा जसरी धेरै काण्डहरू आए, सुन काण्ड, यति काण्ड, ओम्नी काण्ड भनी यावत काण्डहरू छन्, तिनी काण्डहरू त्यस्ता फाइलहरू खोल्न लागि निकाय छ नि नेपालमा।
होइन, निकायहरू छन्, त्यो निकायले काम गरेन, निकम्मा भए, निकाय निकम्मा भयो भने तपाईँको चाहिँ त्यसको विरुद्धमा जनताहरू जाग्छन्, त्यसपछि जनताले विद्रोह गर्छन्। जनताले गर्ने विद्रोहले जसरी आँधी हुरीले कसिङ्गरलाई उडाएर लग्छ, त्यसै गरी यिनीहरूलाई चाहिँ बढाएर लान्छन् भन्नेमा म विश्वस्त छु। हामी अब यो देशमा तपाईँको चाहिँ दलीय व्यवस्था, दलाल व्यवस्था भन्दा पनि निर्दलीय व्यवस्थाको आज आवश्यकता छ। काङ्ग्रेस एमालेको गठबन्धनले दुई तिहाईले चाहिँ मल्टी पार्टी सिस्टमलाई टु पार्टी सिस्टममा लान खोजेको छ। तर म भन्छु नेपालमा मल्टी पार्टी सिस्टम होइन, टु पार्टी सिस्टम होइन, नो पार्टी सिस्टमको चाहिँ आवश्यकता छ।
भनेपछि
त्यो नो पार्टी सिस्टमले यो देशका सबै करप्सनहरूको चाहिँ तपाईँको भिआइपी करप्सनहरूको चाहिँ छानबिन गरोस्, कारवाही गर्छ। उत्तर कोरियामा जस्तो 5 देखि 10 वर्षको चाहिँ एउटा निरङ्कुश शासन व्यवस्था ल्याएर यो देशको राजनीतिक शुद्धिकरण गरिसकेपछि
तपाईँले भनेको उत्तर कोरिया जस्तो शासक चाहियो नेपालमा।
चाहिन्छ। आधुनिक जङ्गबहादुर भन्नुहोस्, किम जोङ उन भन्नुहोस्, या आधुनिक हिटलर भन्नुहोस्, सृजनशील तानाशाह भन्नुहोस्, देश र जनतालाई माया गर्ने यी भ्रष्ट दलाल तस्कर माफिया देशद्रोही नेताहरूलाई चाहिँ जेलमा हालेर राख्न सक्ने त्यस्तो शासकको चाहिँ आज नेपाली जनतालाई, देशलाई आवश्यकता छ।
जसरी नेपाल आफ्नो स्वाधीनता स्वतन्त्रमा अगाडि बढिराखेको छ, आजका दिनमा जसरी सत्ता सञ्चालन भइराखेको छ, नेपालका बहुजाति बहुभाषिक मानिसहरू जो आफै आफ्नो स्वतन्त्रमा बाँचिराखेका छन् नि, उहाँहरू जस्तो नागरिक भएको देशमा फेरि किम जोङको शासनै चाहिनुपर्ने आवश्यक के देखियो त्यो?
होइन, किनभने तपाईँको चाहिँ हेर्नुहोस् न, अहिलेको मल्टी पार्टी सिस्टमले करप्सन ल्याएको ल्याएन, विकृति ल्याएको ल्याएन, भ्रष्टाचार ल्याएको ल्याएन,
होइन, अब त यो चाहिँ
यिनीहरू सबैलाई खलास गरेर, यिनीहरूको पार्टीहरूलाई अन्त्य गरेर यिनका सम्पत्ति कहाँ छ, यिनका घर कहाँ छन्, जग्गा कहाँ छन्, यिनले कुन देशमा लगेर पैसा लुकाएका छन्, यो डिटेल ल्याएर यिनलाई छानबिन गरी कारवाहीको दायरामा ल्याएपछि बल्ल हामी प्रजातन्त्र, गणतन्त्र, राजतन्त्रमा हामी बहस गर्न सक्छौँ। त्यतिखेरसम्मको लागि चाहिँ एउटा निरङ्कुश तन्त्र चाहिँ नेपाललाई आवश्यक छ। को पात्रले लिड गर्छ? अब युवराज सफल पनि त्यसको एउटा चाहिँ उम्मेदवार हो। युवराज सफल पनि सम्भावित पात्र हो कि युवराज सफल पनि यो सोच, यो विचार लिएर आएको छ, अथवा नेपाली जनताले कसलाई जिम्मा दिन्छन्?
भनेपछि युवराज सफलको नेतृत्वमा अब यो दलालहरूका विरुद्धमा तपाईँको शैलीमा फेरि यो दलालहरू भ्रष्टाचारीको विरुद्धमा युवराज सफलको नेतृत्वमा आन्दोलन जारी हुन सक्छ,
भण्डाफोर अभियान हो, एकदम हो, यिनको एकदम एकदम आन्दोलन कुनै पनि बेलामा हुन सक्छ, आगो बल्न सक्छ र बल्नुपर्छ कि भ्रष्टाचार, अनियमितता, कुशासन, विकृति, विसङ्गतिलाई खरानी पार्नको लागि कुनै पनि बेलामा नेपाली जनताले विद्रोह गर्न सक्छन्।
देशमा आगो बल्न सक्छ।
त्यो विद्रोहको नेतृत्व गर्ने युवराज सफल तयार छ। दलीय व्यवस्था, दलाल व्यवस्थाले मुलुकलाई अगाडि बढ्न दिँदैन। केही 5 देखि 10 वर्ष चाहिँ निरङ्कुश तन्त्र चाहिँ नेपालमा आवश्यकता छ। त्यो कुरा चाहिँ जनताले बुझेका छन्। अहिले जनताहरूले गर्ने सामाजिक सञ्जालमा गर्ने कमेन्टहरूलाई तपाईँ हेर्नुभयो भने अब बङ्गलादेश जस्तो हुनुपर्छ भन्न खोजेका छन्, श्रीलङ्का जस्तो हुनुपर्छ।
बङ्गलादेश जस्तो भएर सरकारी कार्यालय भत्काउने, सरकारी सम्पत्ति चाहिँ आगजानी गर्ने।
होइन, आगजानी गर्नुपर्छ भन्छ भने त्यसलाई आगजानी नगरिकन पनि त्यहाँ गर्न सकिन्छ नि।
तर अहिले जुन नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण भयो, उनीहरूले आगामी जो सरकार बन्यो त्यसले डेलिभरी दिन सकेन भनेर दुई ठुला पार्टीले जुन सत्ता समीकरण गरेर हामी चाहिँ सबै क्षेत्रमा, विकासका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, सडकका क्षेत्रमा होइन, हामी तीव्र विकास दिन्छौँ, हामी डेलिभरी दिन्छौँ भने सत्ता बनिराखेको छ, एक बनिराखेको छ दुई पार्टी दलहरूको। यिनीहरूले के डेलिभरी दिन सक्दैनन् त?
यसले पनि डेलिभरी दिन सक्दैन।
यिनीहरूको उद्देश्य के हो त? किन बन्यो सत्ता समीकरण? यसको उद्देश्य के हो?
उनीहरूको सत्तामा बस्ने, भत्ता पचाउने, देश लुट्ने, जनता ढाँट्ने, त्यही काम गर्नको लागि सरकार बनाएको। यो सरकारले पनि डेलिभरी दिन सक्दैन। यस्तो चाहिँ तपाईँको अब के अरे चाहिँ कागतीको बोटमा अब स्याउ केरा फल्न सक्दैन,
हजुर, तपाईँले भने जस्तै न पुरानो दलको पनि काम छैन, नयाँ दलको पनि काम छैन।
काम छैन।
त्यसो भए दुई ठुला पार्टी बनेर जसरी अघि बढिराखेका छन्, अहिले त संविधान संशोधन गरेर पनि साना पार्टीहरूका चाहिँ अस्तित्व नै धरापमा पार्ने भन्ने खालको।
त्यही भएर मैले त्यही भन्दैछु, साना पार्टीहरूलाई होइन कि थ्रेसहोल्डको कुरा खारेज गर्नुपर्छ, गर्ने नै हो भने, होइन भने नो पार्टी सिस्टममा जाउँ न त। पार्टी किन चाहियो भने, के को लागि पार्टी चाहियो भने?
तर कङ्ग्रेस र एमाले गर्न नसकेपछि हामी गर्छौँ भनेर एक प्रकारको नयाँ दलहरू, विशेष गरेर रास्वपा, जो
रास्वपा छोड्नु, देश लुट्ने ठग्नेहरूको झुन्ड भइसक्यो। त्यस्ता कुरा डेट एक्सपायर भइसकेका कुरा नगरौँ, किनभने त्यो पार्टी कहाँ छ, त्यो पार्टीको त्यो अस्तित्व कहाँ छ, विचार कहाँ छ, त्यसका कार्यक्रम कहाँ छ? त्यसले गर्दाखेरि नयाँ जोगी पनि कानै चिरेको भने।
रविजीले त मैले विभिन्न काण्डका फाइल खोल्नै लागेको थिएँ, तर त्यो थाहा पाएपछि बेचेन झा लगायत विभिन्न फाइल खोल्नै लागेको थिएँ, त्यो थाहा पाइसकेपछि दुई ठुला दलहरू आफ्नो कार्यकर्ता बचाउन उहाँहरूले सत्ता सरेन्डर गर्नुभयो।
एउटा कुरा के छ के बुझ्नुहोस् भने, गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि फाइल खोलिएका विषय पक्राउ पुर्जीसम्म जारी भएका व्यक्तिहरूलाई तपाईँको चाहिँ अब नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको बेचन झा भन्ने व्यक्तिलाई पक्राउ गरेर अहिलेको आइजिपीको पनि संलग्नता छ भनेर आइजिपीलाई तपाईँको चाहिँ पक्राउ गर्ने, त्यसपछि श्याम ग्यावाली जो अरबौँ करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार गरेको भनेर अहिलेको तपाईँको चाहिँ पुलिसको हेडक्वार्टरले छानबिन गरिरहेको छ, सुन तस्करीहरूलाई भगाएको, सहकारी ठगीका मान्छेहरू अनि बाल मन्दिर जग्गाका चाहिँ अनियमितता गर्नेहरूसँग पैसा लिएको करोडौँ रवि लामिछानेसँग समन्वय गर्ने हो, त्यही उसलाई श्याम ग्यावालीलाई आइजी बनाउने, मनोज केसीलाई पनि त्यहाँपछि आइजी बनाउने नाटक अन्तर्गत उनले त्यो समाएका हुन् होइन। त्यो कुनै कारवाही गर्न समाएको पनि अवस्था होइन। त्यसले गर्दाखेरि चाहिँ रवि लामिछानेको पालामा कुनै भ्रष्टलाई जेल हालेको पनि छैन, मुद्दा चलाएको पनि छैन। नेपाल पुलिसले तपाईँको चाहिँ केही मान्छेहरू समाएको कुरा सत्य कुरा हो। त्यसको लागि नेपाल पुलिसलाई धन्यवाद दिनुपर्छ। रवि लामिछानेले यदि चाहेको भए तिनले 3 महिनामा धेरै कामहरू गर्न सक्थे, 3-4 महिनामा, तर उनी सत्तामा हुन्जेल केही गरेन। गुम्न गएपछि अब उपप्रधान गृहमन्त्रीबाट हटाएपछि यसको आक्रोश पोखेर चाहिँ म फाइल खोल्दै थिएँ। हिजो नारायण काजी श्रेष्ठले त्यता त्यता उपप्रधानमन्त्री लगेर जेल हाल्दाखेरि, पूर्व गृहमन्त्री हाल्दाखेरि सत्ता नढल्ने, अनि रवि लामिछानेले बेचन लामिछाने भन्ने के अरे बेचन झा भन्ने मान्छे चाहिँ तपाईँको चाहिँ मान्छे पक्रायो भने सत्ता ढल्ने भन्ने कुरा चाहिँ गलत कुरा हो। तथापि काङ्ग्रेस एमाले सरकारले कुनै पनि डेलिभरी दिन सक्दैन, भ्रष्टाचारीका विरुद्धमा काम गर्न सक्दैन।
तर एक प्रकारले मान्छेहरूको भनाइ के छ भने युवराज सफल भन्ने व्यक्ति जो रवि लामिछाने अथवा रास्वपाको पछि किन लागिराखेको होला भन्ने पनि एक प्रकारको आम मान्छेमा छ। सुरुवात त हजुरले नै गर्नुभयो
यस्तो छ, युवराज सफल कसैको विरुद्धमा पनि छैन, हामी गलत प्रवृत्तिका विरुद्धमा हाम्रो लडाइँ हो। त्यसले गर्दाखेरि त्यो फेरि एकादशको कथा भइसक्यो। अहिले अब रवि लामिछाने खासै अब मैले हेरेको छैन कति भइसक्यो होइन, किनभने शक्तिहीन मान्छेहरूका विरुद्धमा युवराज सफल लाग्दैन। मै हुँ भन्ने शक्तिशालीहरू अहिले सत्ता गठबन्धन ठगबन्धनहरू लागेका छन्, भ्रष्टाचारीहरूलाई बचाउन लागेका छन्, त्यसका विरुद्धमा युवराज सफलले काम गर्छ। कृत्य डकुमेन्ट बोक्ने सेनापति हुन लागेकाहरूका विरुद्धमा युवराज सफलले काम गर्छ होइन, तिनीहरूलाई कानुनी दायरामा ल्याउन लागि युवराज सफलले काम गर्छ। तर हैसियत औकात नभएका नौटङ्कीबाजहरूसँग युवराज सफलले अहिले टिप्पणी गर्दैन। रवि लामिछाने भन्ने कोही हुँदा पनि होइन, ऊ अहिले केही छँदा पनि छैन। त्यस्ता पावरहीन मान्छेहरू, अस्तित्वहीन मान्छेहरूको
होइन? रवि भन्ने मान्छे त एउटा देशको चाहिँ चौथौँ पार्टी,
युवा होइन, म चिन्दिनँ त्यस्तो होइन, केही छैन, त्यस्तो छैन, होइन, छैन छैन, होइन, केही छैन।
उसले चाहिँ एउटा लिड गरेर संसदीय व्यवस्थामा आफ्नो चाहिँ हाइट बढाएकै छ नि त।
त्यसलाई मैले खासै अर्थ राख्दिनँ। कतिवटा सिट छ भन्दा पनि त्यसले के गर्यो भन्ने कुरा हो। उहाँले के डेलिभरी के दिनुभयो त? जसले डेलिभरी दिन सकेको छैन, अनि जुन गाडीले यात्रु बोक्न सक्दैन, जुन गाडीले पैसा कमाउन सक्दैन,
होइन, म काम गर्दै थिएँ, सरकार ढल्यो भन्नुभयो भने त
अनि यति सिट होइन, त्यो त गफै मात्रै मैले अघि भनिसकेँ त। त्यो त उप प्रधानमन्त्री गृहमन्त्री जेल हाल्दाखेरि सत्ता नढल्ने, अनि अब एउटा बेचन जा भन्ने चिन्दै नचिन्ने मान्छे पक्रिन सत्ता ढल्छ, यो हावा कुरा हो। यसमा मेरो चाहिँ सहमति छैन, यसमा सहमति छैन।
स्वर्णिम वाग्लेले के भन्नुहुन्छ?
होइन, उहाँलाई म केही पनि भन्दिनँ, अहिले मलाई कसै केही टिप्पणी गर्नु छैन।
तर रास्वपाका साथी, रास्वपाका जुन अहिले राजनीतिक दल रास्वपा छ नि, रास्वपाले भर्खर निर्णय गर्यो कि महिनामा एक हप्ता सार्वजनिक गाडीमा हिँड्ने भन्ने निर्णय गर्यो रास्वपाले। उसले आफै के भन्यो भने यो हामीले निर्णय गर्यो, राम्रो निर्णय हो, हामी जनपक्षीय हुनुपर्छ, सार्वजनिक गाडीमा हिँड्नुपर्छ, सर्वसाधारणसँग घुलमिल हुनुपर्छ भनेर कसरी लिनुहुन्छ?
अब तिनलाई सधैँभरि पब्लिक गाडीमा हिँड्नुपर्छ भन्न चाहिँ केले रोकेको छ? कुन चाहिँ यो समाचार बनाउने विषय हो र?
विदेशका पूर्व प्रधानमन्त्रीहरू, बाल बाल प्रधानमन्त्री रेलमा, गाडीमा बिना सेक्युरिटी गार्ड झोला बोकेर नमस्कार गर्दै हात मिलाउँदै हिँडेको दृष्टान्तहरू छन्।
रवि लामिछानेको
विदेशमा छन्,
विदेशमा रवि लामिछाने
होइन, विदेशमा रहेका विभिन्न गभर्मेन्टका चाहिँ प्रमुखहरू। अनि अब करोडको गाडी घरमा थन्क्याएर 5 दिन नाटक गर्न, कुन फिल्मको लागि यो नाटक गर्न अभिनय गर्न हिँडेका छन्। साह्रै सुहाएको छ, सुहाउन चाहिँ सुहाएको छ होइन। तर यस्ता स्टन्टबाजको पक्षमा युवराज सफल छैन। लाखौँ करोडौँ नेपाली युवराज सफल जस्ता नेपालीहरू अहिले पनि उनीहरू सार्वजनिक गाडी चढ्छन्। सार्वजनिक गाडी चढ्ने नै मान्छेले त कम्तीमा पनि 5 घन्टा के अरे 5 दिन किन, 5 मिनट किन, काठमाडौँबाट तपाईँ कञ्चनपुरसम्मको यात्रामा जानुहोस्, उहाँ डडेलधुरासम्मको यात्रामा जानुहोस्, इलाम झापासम्मको गाडीमा जानुहोस्, त्यसपछि थाहा हुन्छ कहाँनिर त्रिशुलीको चाहिँ पहिरोमा पर्न चाहिँ गाडी त्रिशुलीमा खस्छ कि, त्यहाँ बाटो बिग्रिएको छ कि भत्केको छ कि, अथवा गाडी एक्सिडेन्ट हुन्छ कि, जाम छ कि के छ, जाने होला नि त। काठमाडौँमा 5 मिनट गाडी चढेर तपाईँ के कुरा थाहा हुन्छ? यो नौटङ्की हो। यस्ता नौटङ्कीहरूको युवराज सफलले विश्वास गर्दैन। यस्ताको चर्चा परिचर्चा गर्नु खासै आवश्यकता छैन। यदि उहाँले आफ्नो गाडी बेचेर राज्यको नाममा सुम्पेर उहाँले त्यो गाडी सार्वजनिक गाडी चढ्नुभयो भने फुलमाला लाउने युवराज सफल जान्छ। तर स्टन्टबाज स्टन्ट छानेहरूले गरेका यस्ता कुराहरू
राम्रो काम गर्यो भने युवराज सफलले राजसभालाई स्वागत गर्छ, सम्मान गर्छ।
होइन, किन नगर्ने? हामी त राम्रोको पक्षमा बोल्ने, नराम्रोको विरोध गर्ने हो। म तपाईँको चाहिँ आजसम्म के अरे चाहिँ फुटपाथदेखि लिएर चाहिँ सार्वजनिक गाडीमा हिँड्छु, मलाई समाचार लेखाउन नपर्ने, अनि उसले गाडी 5 दिन चढ्दाखेरि चर्चा गर्नुपर्ने, यो पनि कुनै तरिका हो? यो पित पत्रकारिता र पत्रकारिता हो। यो यस्ता कुराको युवराज सफल विश्वास गर्दैन। तपाईँ तोइनमा चाहिँ मान्छे चढेको, तोइनबाट पार गर्दा गर्दै खस्न लागेको, घाँस दाउरा बोक्ने मान्छे स्कुल जाने विद्यार्थी तोइनमा झुन्डेका कुराको समाचार ल्यायो, पत्रकारिता भयो, पत्रकार भयो। तर यस्ता ठगी खानेहरू, यस्ता स्टन्ट खानेहरूको समाचार यसरी ल्याउनु पित पत्रकारिता पत्रकारिता हो। यस्तोमा युवराज सफल विश्वास गर्दैन। यस्ताको विषयमा युवराज सफल चर्चा पनि।
म फेरि अघिकै प्रश्न आएँ, अब बङ्गलादेशमा के हुन्छ
बङ्गलादेशमा चाहिँ अब त्यहाँ स्वतन्त्र व्यक्ति युनुसको नेतृत्वमा चाहिँ अन्तरिम सरकार बन्दैछ। त्यो सरकारले मलाई लाग्छ एउटा चाहिँ सफा तरिकाको चाहिँ एउटा गभर्मेन्ट, एउटा चुनाव गरेर एउटा गभर्मेन्ट बनाउन सक्छ। तत्कालीन सत्तासीन पार्टी शेख हसिनाको कार्यकालमा जति थिचोमिचो अन्यायहरू भएका थिए त्यहाँ पोलिटिकल पार्टीहरूमा प्रतिबन्ध लगाउने, विपक्षी पार्टीका नेताहरूलाई जेल हाल्ने काम, राष्ट्रपतिले चाहिँ त्यहाँ एकजना विपक्षी पार्टीको चाहिँ अध्यक्षलाई छोड्न आदेश पनि गरेको छ। मलाई लाग्छ बङ्गलादेशले अब गति लिन्छ। त्यहाँका विद्यार्थीहरूको हातमा छ। विद्यार्थीहरूले पनि अलिकति युनुससँग चाहिँ आशा अपेक्षा गरेका छन्। एउटा सामाजिक कार्यकर्ता, एउटा अभियन्ता होइन, तपाईँको चाहिँ लघुवित्तको चाहिँ एउटा महानायक होइन, तपाईँको चाहिँ त्यस्तो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नोबेल शान्ति पुरस्कार पाएको त्यस्तो होनहार व्यक्तिको हातमा 84 वर्ष उमेर भए पनि उहाँले युवा जोस जाँगरले रुचायो। त्यसपछि बङ्गलादेश बिस्तारै शान्त हुन्छ र समृद्धितिर चाहिँ लाग्छ।
भनेपछि त्यहाँको प्रधानमन्त्री शेख हसिना देश छाडिन् अथवा छाड्न पठाइयो, सेनाको हेलिकप्टर मार्फत उहाँलाई चाहिँ भारतमा पठाइयो भन्ने हो, त्यो ठिक थियो?
अनि जनताले गरेका निर्णयलाई ठिक भन्नुपर्छ, किन अर्काको देशको मामिलामा हस्तक्षेप गर्ने
तपाईँले अघि हजुर अघि भन्नुभयो नि, जसरी बङ्गलादेशमा आन्दोलन चर्क्यो त्यसरी नेपालमा चर्किनु नै स्वाभाविक छ, हुनुपर्छ। नेपालमा नेताले भाग्नुपर्छ भन्ने
हुन्छ, हुनुपर्छ। युवराज सफल त्यसको नेतृत्व गर्न तयार छ। केपी ओली, प्रचण्ड, रवि लामिछाने, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई जति ठुल्ठुला नेताहरू छ, कुन देशको भिसा लगाउने हो, कुन देश जाने हो, भिसा रेडी गर्नु कुनै पनि बेलामा।
भनेपछि अब नेपालका पार्टीहरू, एमालेका अध्यक्ष, कङ्ग्रेसका सभापति, माओवादी अध्यक्षले भिसा लगाउनु पर्यो, युवराज सफलको चेतावनी हो।
हो, माओवादीका हो भिसा लगाउनुहोस्, कुन देशमा जाने चेतावनी छ। तपाईँहरूको रकजक धेरै भयो, तपाईँका भ्रष्टाचार अनियमितता धेरै भयो, धेरै सही हो।
तर सत्ता, सेना, पावर त उहाँहरूसँगै छ नि फेरि।
अब त्यो भनेको अस्थायी हो रहेछ भन्ने कुरा शेख हसिनाको भागदौडले देखायो नि, त्यसले गर्दाखेरि त्यो अस्थायी हो
तर बङ्गलादेश जस्तो छैन नि त नेपालमा।
होइन, त्यो हुनसक्छ भोलि यी अनेक अति भएपछि जे पनि हुन्छ। हिजो त्यो त्यत्रो चाहिँ सुनसान बसेको बेला 62 सयको आन्दोलन होला, अनि ज्ञानेन्द्रले सत्ता छोड्नुपर्छ, ज्ञानेन्द्रले कहाँ सोचेको थियो र? राजतन्त्र जाला 240 वर्षदेखि कसले सोचेको थियो र? गयो नि त।
अब त्यसो भए युवराज सफलको नेतृत्वमा देशमा हावाहुरी आउँछ, आन्दोलन हुन्छ, क्रान्ति आउँछ, पक्का आउँछ।
हुन्छ क्रान्ति यसमा कुनै डाउट, यसमा कुनै डाउट छैन।
र नेपालमा भएका पार्टीहरू र पार्टीका भिआइपी व्यक्तिहरूले बेलैमा भिसा लाउनुपर्छ।
अब भिसा लगाउनु हो, कुन देश जाने भिसा लगाउनु,
त्यो लगाएन
अब के हुन्छ नि त्यो त जनताले भेटेपछि थाहा हुन्छ,
भने गला हत्याएर पठाइन्छ।
गलत आइन्छ,
त्यो सम्भव छ?
किन सम्भव छैन?
मैले भने त 240 वर्षको राजतन्त्र उखेलिन्छ भने यी भुरे टाकुरेहरूको के हैसियत? अब विदेशी दलालहरू न हुने, दलालहरूको हैसियत के छ?
तपाईँसँग प्रमाण छ विदेश दलाल हुन् तिनीहरू?
अनि विदेशी दलाल नभएर नेपालको दलाल भए त नेपालको विकास गर्थ्यो होला, समृद्धि गर्थ्यो होला।
विकास त भइरहेको छ नि,
विकास त यिनले गरे हो र भन्ने। 100मा कति पर्सेन्ट विकास भएको छ? कति भ्रष्टाचार भएको छ?
विकास समयअनुसार हुँदैछ भनेर भनिराख्नु भएको छ, सत्ता सञ्चालन भइराखेको छ।
यी नेताहरूले गरेको होइन। भ्रष्टाचारका फाइलहरू खै खुला, जनताप्रतिको विश्वास खै?
त्यसो भए तपाईँ अब केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाका विरुद्धमा
युवराज सफल
खडो रूपमा चाहिँ उभिन्छ।
लडिरहेछ, उभिरहेको छ, सुरु भइसक्यो, मैले घोषणा गर्नै पर्दैन। युवराज सफल भ्रष्टाचारका अनियमितताका विरुद्धमा लागिरहेको छ।
युवराज सफल ब्रान्ड हो आफैमा।
अहिले म युवराज सफल हो, अरू बाँकी कुरा नेपाली जनताले भन्ने कुरा हो।
तर
जनताले भन्ने विषयमा म यो हो, म त्यो हो भनेर भनिराख्नु मलाई आवश्यक छैन।
जसरी युवराज सफल नाम छ नि, त्यसरी पछिल्लो समय युवराज सफल सफल भइराखेको हो।
हजुर, त्यो जनताले निर्णय गर्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो। मैले आफ्नो स्वमूल्याङ्कन मैले आफूले आफैलाई गर्ने हो, मैले बाहिर भन्ने कुरा होइन। तर म सफल छु, असफल छु, ठिक गरेँ बेठिक गरेँ, त्यो निर्णय गर्ने जिम्मा नेपाली जनताले गर्ने हो।
युवराज सफलले साना ठुला जो कोही जस्तोसुकै मान्छेलाई पनि छाड्दैन, केस गरिहाल्छ भन्छन्। तपाईँ आजका दिनमा एकजना त्यस्तो पात्र हो, कसैले कानुनी अथवा कसैले मुद्दा हाल्नु पर्यो भने, ठाडो हिसाब भन्नु पर्यो भने मान्छे युवराज सफल सम्झिन्छ।
यो चाहिँ देखियो, किनभने युवराज सफल कहाँ गएपछि यमराज कहाँ गयो भने बरु भन्छन् गर्न सकिएला, तर युवराज सफल कहाँ गयो भने चाहिँ भन्छन् पनि चल्दैन, किन्न पनि सकिँदैन, धम्क्याउन पनि सकिँदैन, केही गर्न सकिँदैन भन्ने भाष्य चाहिँ मार्केटमा बनेको रहेछ।
युवराज सफल कसैबाट सञ्चालन त होइन, सञ्चालित व्यक्ति त होइन।
म होइन भनेको छु, म होइन नै भन्छु। यदि हो कसैलाई लाग्छ भने उहाँहरूलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिदिनुहोस्। र म पनि आतुर छु कि युवराज सफल वास्तविक कसले परिचालन गरे हो त्यो थाहा पाउने युवराज सफल स्वयं पनि आतुर छ। यदि कोही कसैलाई तथ्य प्रमाण छ भने कृपया सार्वजनिक गरिदिनुहोस्। यस्ता कुरा, यदि यस्ता देशघाती मान्छेहरू, परिचालित मान्छेहरू बसिराख्नु आवश्यक, बाँचिराख्नु पनि आवश्यक छैन। यदि युवराज सफल त्यो रहेछ भने त्यो पर्दाफास गर्दैन म अनुरोध गर्छु।
भनेपछि युवराज सफल कोहीबाट परिचालित होइन, युवराज सफल न्याय
होइन, एउटै कुरा हो, नेपाली जनता, नेपाल राष्ट्र र नेपालको कानुनद्वारा परिचालित मान्छे हो।
नेपाली माटोबाट परिचालित हो। अथवा
एकदम यसमा त कुनै डाउट छैन।
यसो भए युवराज सफल आजका दिनमा न्याय, सामाजिक सुशासन, कानुन यावत कुराका पक्षमा लडिराखेको छ, लड्छ।
कानुन लडिरहेको छ, लडिरहन्छ।
र यी पार्टीहरू, ठुला पार्टीहरूलाई युवराज सफलले बेलामा चेतावनी दिइराखेको छ, देश कि सकिनुपर्छ कि सचिनुपर्छ भन्ने चाहिँ छ।
हो, देश सकिनुहुन्न, तिनीहरू पार्टीहरू सकिनुपर्छ।
देशभित्रका जसले राज्य सञ्चालन गरिरहेको छ धमिराहरू हुन्।
पार्टी धमिरा हो, देशका धमिराहरू सकिनुपर्छ। धमिराहरू हो, त्यो धमिराले एकछिन गोलो लाउँछ, त्यसपछि पानी आयो भने त्यो माटो बगाउँछ, धमिराहरूलाई खोलाले बगाउँछ। हाम्रो पार्टी
तपाईँलाई कसैले मन्त्रीको अफर गर्यो भनेदेखि तपाईँ के गर्नुहुन्छ?
हजुर अहिले त्यो मन्त्री बन्ने सम्भावना पनि छैन, अफर गर्ने सम्भावना पनि छैन।
नेपाली सेनालाई कसरी लिनु भएको छ अहिले?
अहिले एकदम इम्पोर्टेन्ट क्वेसन आयो तपाईँको। नेपाली सेना नेपालको मुटु हो। मुटुमा कसैले घोच्यो भने, मुटुमा चोट लाग्यो भने मान्छे मर्छ। जब देशको सेना मर्छ, सेना कमजोर हुन्छ, देश कमजोर हुन्छ। त्यसैले गर्दा नेपाली सेनालाई मैले विश्वको शान्ति स्थापनाको लागि, वीरताको लागि योगदान गर्ने एउटा ठुलो राम्रो इम्पोर्टेन्ट संस्थाको रूपमा नेपाली सेनालाई मैले लिएको छु। तर नेपाली सेनामा अहिले विभिन्न व्यक्तिहरूको उमेर विवाद, कसैका नागरिकता किर्ते, कतैका सर्टिफिकेट किर्ते, ताराध्वज पाण्डे सहितका व्यक्तिहरू कर्नेल जर्नेल काका हो घर गए छानबिन नपरेर भने अहिले नेपाली सेनाको आजबाट कायम मुकायम प्रधान सेनापतिको पदमा पुगेका रथी अशोकराज सिग्देलको डबल मिति भएको नागरिकता, किर्ते सर्टिफिकेट, किर्ते नागरिकता बोकेर आज उहाँ चाहिँ नेपाली सेनाको प्रधान सेनापतिको पदमा कार्यवाहक प्रधान सेनापतिमा बन्नुभएको छ।
गलत भयो त्यो।
यो गलत हो।
युवराज
मैले प्रेस मिट गरेर रिपोर्टर्स क्लबमा थाहा छ नि, रिपोर्टर्स क्लबमा प्रेस मिट गरेर यो सच्याउँ भने राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तु मैले बनाएँ, त्यतिले पुगेन। विभिन्न मिडियामा अन्तर्वार्ता दिएँ, त्यतिले पुगेन। सम्मानित सर्वोच्च अदालतमा मैले रिट लिएर गएपछि त्यहाँका दरपिठदार, उनको पोस्टै रजिस्ट्रार हो खासमा, तर जुन रिट लगे पनि दरपिठ गर्ने भएकोले सर्वोच्चका दरपिठदार भद्रकाली पोखरेलको संयोजनमा मेरो रिटलाई दरपिट गरियो। दरपिटदारले दरपिट गरिसकेपछि म त्यसका विरुद्धमा आफू श्रीमती हुँदा हुँदै कानुन पढेको हुनाले उच्च पद श्रीमान भन्न लायक हुनुभएकी माननीय श्रीमान सारङ्गा सुवेदीजीले युवराज सफलको मुद्दाको, युवराज सफलले मुद्दा जित्छ भनेर किर्ते नागरिकता किर्ते सर्टिफिकेट बोक्ने व्यक्तिको विरुद्ध हालेको रिट दरपिट प्रशासनले दरपिटदारले गर्यो। दरपिटदारको निर्णयलाई नै सदर गरेर सर्वोच्च अदालत पनि सेनासँग डराउँछ, सेनाको एउटा उम्मेदवार, सेनापतिको उम्मेदवार एउटा जर्नेल रथीसँग डराउँछ भन्ने पुष्टि चाहिँ गर्यो। त्यसपछि 17 गतेको आदेश हिजो मात्रै दियो र मैले अस्ति मङ्गलबार फेरि अर्को रिट हालेको छु। अब म सर्वोच्च अदालतका दरपिटदार तपाईँको चाहिँ भद्रकाली पोखरेल, न्यायाधीश सारङ्गा सुवेदीका विरुद्धमा संयुक्त राष्ट्रसङ्घमा चाहिँ मैले उजुरी हाल्दैछु।
अब युवराज सफल नेपालको सर्वोच्च अदालत होइन, अब संयुक्त राष्ट्रसङ्घमा पनि पुग्ने
हो, संयुक्त राष्ट्रसङ्घ र त्यहाँको कोर्टमा चाहिँ युवराज सफलको चाहिँ अब त्यहाँ निवेदन जाँदैछ।
ताकत छ।
ए युवराज सफलको हैसियत कहाँसम्म रहेछ भन्ने कुरा जनताले पछि बुझ्छन्। म इन्टरनेसनल कोर्टसम्म यिनीहरूलाई पुर्याउँछु, किनभने एउटा सेनाको
अब युवराज सफल
सुन्नु न, सेनाको हुनेवाला प्रमुखको कृत्य नागरिकता कृत्य सर्टिफिकेट भनिसकेपछि कारवाही गर्ने, छानबिन गर्ने कि यो मुद्दालाई दबाउने, यसका विरुद्धमा युवराज सफल जान्छ। अब केही दिनभित्रमै मैले संयुक्त राष्ट्रसङ्घ मुख्यालयमा पत्र पठाउँछु। त्यसपछि नेपाल भनेको चाहिँ के छ भने शान्ति स्थापनामा विश्वमा रेकर्ड राखेको मुलुक हो। अब यस्तो सेनाको सेनापतिको कृत्य डकुमेन्ट भइसकेपछि अब राष्ट्रसङ्घले पनि, सुरक्षा परिषदले पनि नेपाली सेनालाई अन्तर्राष्ट्रिय शान्ति मिसनमा नलाने खतरा, कालो सूचीमा राख्ने खतरा बढेको छ। मैले त के गरेँ भने राष्ट्रपति कार्यालयमा गएँ, होइन, प्रधानमन्त्री कार्यालयमा गएँ, गृह मन्त्रालयमा गएँ, अख्तियारमा गएँ, रक्षा मन्त्रालयमा गएँ, टेकु प्रहरीमा मैले जाहेरी नै हालेको छु, मेरो दर्ता भएर अगाडि बढिरहेको छ। यहीँ नेपालमै समाधान गर भन्दाखेरि युवराज सफललाई हेपेर सर्वोच्च चाहिँ सेनासँग डराएर, सेनासँग नभर्नु सेनाको एउटा चाहिँ सेनापति उम्मेदवारसँग डराएर चाहिँ युवराज सफलको रिटलाई बेवारिसी बनाउने काम गर्यो। यसका विरुद्धमा मलाई अन्तर्राष्ट्रिय अदालत संयुक्त राष्ट्र सङ्घसम्म जान बाध्य पारियो। यो मेरो बाध्यताप्रति म क्षमा प्रार्थी छु, तर यी दलहरूलाई, यी कृत्यहरूलाई म छोड्दिनँ, कुनै पनि हालतमा यिनलाई म कानुनी दायरामा ल्याएरै छोड्छु होला। मेरो अब मङ्गलबार हारेको रिट पनि दरपिट गर्लान्, दरपिट विरुद्धमा जान्छु। को कोले दरपिट सदर गर्छ, को कोले दरपिट गर्छ, यी कृत्यहरूको पक्षपातीहरूले कति करोड खाएर कसरी लेनदेन गरेर गरे कि कुन कानुन पढेर गरे, त्यो जवाब चाहिँ अब संयुक्त राष्ट्रसङ्घले माग्छ। म चाहिँ अब त्यो तयारीमा छु। फेरि पनि म भन्छु, 2021 सालमा जन्मेको मान्छे 2023 सालमा जन्मेको भनेर कृत्य नागरिकता बनाएर, कृत्य सर्टिफिकेट बनाएर अवकाश भएर घर जानुपर्ने मान्छे तपाईँको चाहिँ सेनापति बन्न आइरहेको अवस्था छ। तपाईँको चाहिँ 2076 सालमा टियुमा गएर तपाईँको चाहिँ त्यहाँ हाम्रो एकजना ताराध्वज पाण्डे र अशोकराज सिग्देल दुईजना गएर भक्तपुर पनि सँगै गए र टियुमा पनि सँगै गएर उनीहरूले चाहिँ 76 सालमा आफ्नो डकुमेन्ट सच्याएका छन्। यो सच्याउँदाखेरि सर्चबिन गर्ने, मुचुल्का उठाउने होइन, सिडिओबाट निर्णय गरेर मात्रै मान्छेले चाहिँ उमेर सच्याउन पाउने एउटा कार्यविधि छ। त्यो पनि बिग्रेको 6 महिनाभित्रमा अवैधानिक तरिकाले यसरी चाहिँ ब्रह्मलुट गर्ने, सेनापति नहुँदै तपाईँको चाहिँ घर जाने मान्छे सेनापति बन्ने, नेपाली सेनामा भ्रष्टाचार गर्ने, नेपाली सेनामा अनियमितता गर्ने, यस्ता कृत्य प्रसादहरूलाई युवराज सफलले अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि कारवाहीको दायरामा ल्याउँछ। तिनीहरूलाई चाहिँ मैले अब कारवाहीको दायरामा जसरी पनि ल्याउँछु, कारवाही गरेरै छोड्छु।
भनेपछि सेनाभित्र पनि करप्सन हुन थाल्यो, सेनाभित्र पनि विकृति हुन थाल्यो।
हो, सेनापतिको उम्मेदवारको नागरिकता कतिवटा, सर्टिफिकेट कतिवटा, एउटा व्यक्तिको जन्ममिति एउटा हुन्छ।
तर नेपाली सेनालाई कालो सूचीमा राखेर युवराज सफल खुसी हुने?
त्यो त सेनाले बुझ्नुपर्ने कुरा हो। आफूले जसले जय नेपाल भनेर स्यालुट गर्ने हो सेनापतिलाई, त्यस्तो सेनापतिको कृत्य नागरिकता, कृत्य सर्टिफिकेट बोकेर हिँडेको मान्छेलाई सेनापति भनेर मान्ने, अनि त्यस्ता चाहिँ भ्रष्टाचारीलाई लगेर चाहिँ सेनापति बनाउने, यो सरकारले सोच्नुपर्ने कुरा हो। म भने त नेपाल विश्वको चाहिँ एउटा छुट्टै छवि भएको सेना हो, मैले सेल्युट गर्छु।
नेपाल विश्वको छुट
तर यस्ता म सेनाको विरुद्धमा छैन, म सेना डुबाउन आएका भ्रष्ट तस्कर माफियाको विरुद्धमा छु। म नेपाली सेनाको विरोधी होइन। नेपाली सेना जति मलाई मेरो मुटुको माया छ, जति मेरो मुटु स्वस्थ भयो म त्यति बाँच्छु, जति मेरो मुटु खराब भयो त्यति म चाँडो मर्छु, जति चाँडो तपाईँको चाहिँ सेना राम्रो भयो देश बच्छ, त्यही भएर म त सेनाको पक्षमा छु। तर म सेनाभित्रका ठगहरूका भ्रष्ट तस्कर माफियाहरूको विरुद्धमा छु।
भनेपछि
यो कुरा तपाईँले बुझ्नुपर्छ।
सेनाभित्रको विकृतिका विरुद्धमा युवराज सफल हो आजका दिनमा।
हो, त्यही हो।
तर युवराज सफलले सेनाको विषयलाई लिएर इन्टरनेसनल कोर्टमा गएर सेनालाई नै कालो सूचीमा राख्ने भनेपछि त्यो त राम्रो विषय हो र।
त्यो त अब कर्म अनुसारको फल हुन्छ नि। सेनापति हुनुभएको मान्छे जसले
भनेपछि युवराज सफलले अब सेनालाई पनि छोड्दैन, नेपाली सेनालाई छोड्दैन युवराज सफलले।
छोड्दैन, जसले छोड्दैन, सेनाभन्दा पनि नेपाली सेनाका उम्मेदवार, सेनापतिको उम्मेदवार, कृत्यहरू सबैलाई किन भन्ने? मलाई अहिले बाटोमा हिँड्दा जहाँ हिँड्दा पनि मलाई नमस्कार गरेर होइन।
तर हजुर एउटा प्रश्न हजुरलाई, युवराज सफल को हो त्यस्तो व्यक्ति हो कि हरेक क्षेत्रमा उसले छानबिन गर्न पाउने, हरेक क्षेत्रमा केस हाल्ने, को हो युवराज सफल आजको दिनमा?
युवराज सफल यो देशको नागरिक हो। संविधानभन्दा पनि माथि नेपाली नागरिक रहेका हुन्छन्। नेपाली नागरिकबाट मत लिएर जितेर गएपछि उसले संविधान बनाउने हो। नेपाली नागरिकलाई एकातिर फालिदिनुहोस्, समुद्र पारी फालिदिनुहोस् त यहाँ कोही हुन्छ? कोही पनि हुँदैन।
युवराज सफलले अर्कोतिरबाट बङ्गलादेश जस्तो हालत हुन्छ भनिराखेका छन्, अर्को तर्फबाट नेपाली सेना अब कालो सूचीमा पर्छ भनिराख्नु भएको छ, अर्कोबाट सबै नेताहरू जेल जानुपर्छ भनिराख्नु भएको छ, अर्कोबाट के भनिराख्नु भएको छ भने अब के, अब भिसा लगाए हुन्छ, अब स्टन्टमा बसे हुन्छ, अब भाग्नुपर्छ भनेर जसरी भन्नुभएको छ नि, तपाईँको कुरा गम्भीर, तपाईँले कुरा गर्नुभयो आजको दिनमा।
हो, अब होइन, कृत्य हो, सङ्कट आइसक्यो हो, मैले भाग्नुपर्छ, मैले भनिसकेँ। होइन, यो कुरा कसरी बुझ्नुहुन्छ के गर्नुहुन्छ म जान्दिनँ। युवराज सफलले आफ्नो विचार राख्छ, अभिव्यक्ति स्वतन्त्रताको हक प्रयोग गर्छ,
युवराज सफलसँग त्यो ताकत छ जसले हरेक क्षेत्रमा छानबिन गर्छ र हरेक क्षेत्रका विकृति विसङ्गति मुचाउने व्यक्तिलाई चाहिँ नि उसले भिसा लगाउन आग्रह गर्छ, देश छोड्न आग्रह गर्छ, शरणार्थी बन्नुपर्ने भयो, नेपाली शरणार्थी बनेर विदेश जानुपर्ने भयो, नेपाली शरणार्थी जानुपर्ने भयो।
त्यो त गर्छ, हो, कानुनी दायरामा ल्याउँछ, आग्रह गर्छ, एकदम हो, गर्छ, हो, हजुर।
त्यसो भए अहिले जुन एउटा सर्वोच्च अदालतको एउटा विषय आएको छ नि, त्यो समलिङ्गी विवाह भन्ने विषयवस्तुमा यसलाई कसरी लिनु भएको छ?
अब सुरुमा समलिङ्गी भन्ने के हो भन्दाखेरि समान लिङ्ग भएका व्यक्तिहरू समलिङ्गी हुन्, होइन? केटा केटा, केटाको लिङ्ग पनि केटा भए, केटा केटा समलिङ्गी भए, एउटै लिङ्गका विवाह गर्नेलाई तपाईँको चाहिँ समलिङ्गी विवाह भनिन्छ। केटाले केटासँग बिहे गर्ने, केटीले केटीसँग बिहे गर्ने। हाम्रो कानुनले के भन्छ? केटा र केटीको विवाह हुन्छ, त्यो बिहा दर्ता हुन्छ। थर्ड जेन्डरको पनि कुराहरू आइरहेको छ, समलिङ्गी भन्दा पनि तेस्रो लिङ्गीको बारेमा चाहिँ हामीले अलि अलि बढी नै चर्चा छ। र आज तपाईँको चाहिँ हेर्नुहोस्, रसियाले त्यहाँ तपाईँको फाँसी नै दिने अवस्थाले कानुन बनाइसक्यो, तेस्रो लिङ्ग के अरे यो तपाईँको समलिङ्गी विवाहको ब्यान गरेको छ। छिमेकी मुलुक इन्डियामा पनि एक जोडी केटा एक जोडी केटी गएर बिहा गरौँ भन्दाखेरि सर्वोच्च अदालतले कानुन नबनेको कारण यो सम्भव छैन भनेर खारेज गरिदियो। तर नेपालको सर्वोच्च अदालतमा कुनै दुईजना व्यक्ति, म नाम भन्दिनँ, तपाईँले त्यो रेकर्ड हेर्नु पनि भयो होला, ती दुईजना व्यक्तिहरू सर्वोच्चमा गएर मुद्दा हालेपछि सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठले के भन्नुभयो भने समलिङ्गीहरूको चाहिँ विवाह दर्ता गर्नु भनेर उहाँले आदेश दिनुभयो। अब उहाँलाई भन्छु म, नेपालको कुन चाहिँ संविधानले समलिङ्गीको विवाह गर्ने कानुन बनाएको छ? कानुन नबनिकन त्यो न्यायाधीशलाई चाहिँ तपाईँको त्यो आदेश दिने अधिकार कसले दियो?
भनेपछि अब युवराज सफलले त्यो न्यायाधीशलाई पनि छोड्दैन,
हो, त्यो न्यायाधीशलाई त अन्तर्राष्ट्रिय कोर्टमा हेगमा लगेर तिनका चाहिँ खुट्टा चाहिँ तपाईँको चाहिँ माथितिर टाउको तलतिर पार्छ युवराज सफलले।
100% युवराज सफलले त्यो न्यायाधीशलाई छोड्दैन, हाई इन्टरनेसनल कोर्टमा लिएर।
100% हो, छोड्दैन, ल जान्छ। किनभने त्यसपछि ती व्यक्तिहरू तपाईँको चाहिँ जिल्ला अदालतमा गए, काठमाडौँ जिल्ला अदालतले तपाईँको चाहिँ कानुन बनिएको छैन भने राम्रो फैसला गरौँ, त्यसको विरुद्धमा उच्चमा गए, उच्चले पनि तपाईँको चाहिँ कानुन बनाएको छैन भनौँ। अनि सर्वोच्च अदालतको तपाईँको चाहिँ यो जस्तो सेन्सिटिभ विषयमा एउटा न्यायाधीशले निर्णय गर्न मिल्छ? कानुन बनेकै छैन भने तपाईँको चाहिँ समलिङ्गी विवाह गर भन्न मिल्छ? अब नेपाललाई समलिङ्गी विवाहको हब बनाउने, केन्द्र बनाउने, विदेशबाट आएका जो उताबाट तिरस्कृत भएका मान्छेले नेपालमा बिहा दर्ता गर्ने समलिङ्गी विवाह, अनि हामीलाई डलर दिने भयो अरे, यो तरिका हुन्छ? केटा केटा बिहे गरेपछि बच्चा कसरी जन्मिन्छ? यो सृष्टि कसरी चल्छ? सृष्टिको विरुद्धमा जान मिल्छ? अनि यस्तो काम गर्न मिल्छ?
त्यसो भए युवराज
मिल्दैन। यसका विरुद्धमा तिल प्रसाद श्रेष्ठले गरेको समलिङ्गीहरूको विवाह दर्ता गर्ने आदेशका विरुद्धमा युवराज सफल सर्वोच्च अदालतमा जान्छ। म अहिले अध्ययन गरिरहेको छु। त्यतिले मात्र पुगेन। आज हेर्नु हुम्ला जुम्ला कर्णालीमा सुदूरपश्चिमतिर पुल बनेको छैन, बाटो बनेको छैन, तुइनहरू राखेको छ, विस्थापित गर्न लागेको छैन। त्यो बजेट त्यहाँ हाल्नुपर्ने ठाउँमा समलिङ्गीहरूको केन्द्र बनाउनको लागि, समलिङ्गीलाई भत्ता दिनको लागि चाहिँ तपाईँको चाहिँ नीति कार्यक्रममा हेर्नुहोस् त्यो व्यवस्था गरिएको छ। अनि तपाईँको यहाँ अब के हुने हो भने समलिङ्गी विवाह गरिसकेपछि तपाईँको चाहिँ अब 5000 भत्ता दिने भनेर कहाँ कहाँ आइसक्यो रे हेर्नुहोस्। अब भत्ता खानको लागि केटा केटा बिहे गर्ने, ल एउटा अमेरिकन आयो, एउटा युरोपियन युनियनको आयो, एउटा चाहिँ अरू क्यानाडातिरको आयो भने उसले ल 1-1 लाखजना मान्छे चाहिँ मैले रोजगारी दिन्छु, तर समलिङ्गी चाहियो भने पनि यहाँ अरू कुरा छोड्नु, दाजुभाइले घरमा हामी समलिङ्गी भयौँ भन्छन्, बिहे गर्छन्, उता जान्छन्। यो विकृति विसङ्गतिले कहाँ पुग्छ? त्यसले गर्दाखेरि समलिङ्गी विवाहको परिकल्पना नेपालको संविधानले, नेपालको सुशासनले, नेपालको कानुनले गरेको छैन, नेपाली समाजले पनि स्वीकार गर्दैन। म बिहे गर्ने केटा केटा हिँडेको छ, यो पनि तरिका हो। केही नभएर हामी नेपाली मूर्ख छौँ, हामी सोझा छौँ भनेर हामीलाई तपाईँको चाहिँ समलिङ्गी विवाह गर्न भनेर चाहिँ आदेश गराइदिने, अनि हाम्रा दाजुभाइहरू, हाम्रा दिदीहरू चाहिँ गाउँका चेलीबेटीहरू चाहिँ केटी केटी बिहे गरेर जाने, केटा केटा बिहे गरेर जाने, यो विकृति विसङ्गति आएको हुँदा यो विरुद्धमा पनि युवराज सफल चाहिँ अगाडि बढ्छ। युवराज सफलले कुनै पनि हालतमा यो निर्णयलाई बदर गराएर छोड्छ। यो कुरा मैले भन्दै आएको छु। हिजो कसले के गर्यो मलाई थाहा छैन, तर युवराज सफल नेपालमा समलिङ्गी विवाहलाई हुन दिँदैन, यसलाई बहिष्कार गरेर छोड्छ।
अब हामी अन्तिममा छौँ।
हजुर,
युवराज सफल जबसम्म रहन्छ तबसम्म नेपालमा विकृति विसङ्गति हुन दिँदैन, चाहे सेनामा हो, चाहे न्यायालयमा हो, चाहे सर्वोच्चमा हो, चाहे राजनीतिक क्षेत्रमा हो।
कोसिस गर्छ हो, जुनसुकै क्षेत्र हो, हो
अन्तिममा एउटा प्रश्न हजुरलाई, युवराज सफल को हो?
हजुर।
युवराज सफल ब्रान्ड हो कि कोही पनि व्यक्ति नछोड्ने भयो?
अब युवराज सफलको
सेना, सत्ता, सरकार सबैलाई नछोड्ने भयो। आजका दिनमा युवराज सफल को हो त? युवराज सफल आम जनताले युवराज सफललाई कसरी चिन्ने?
मैले भनिसकेँ, युवराज सफल को हो भनेर चिन्ने अधिकार आम नेपाली जनतालाई छ, राष्ट्रलाई छ। युवराज सफलका बारेमा अनुसन्धान गरेर युवराज सफल को हो भन्दा युवराज सफल नेपाली नागरिक हो, देशभक्त नेपाली नागरिक हो। यो विषयमा मैले यही भन्न चाहेँ। यदि कसैलाई योभन्दा एक्स्ट्रा लाग्छ भने कृपया तपाईँहरू चाहिँ छानबिन गरेर कारबाही गर्नुहोस्, म भोग्न तयार छु। एक नम्बर। अर्को कुरा तपाईँले छुटाउनु भएको र मैले राख्न खोज्ने एउटा विषयमा राख्न चाहन्छु। अहिले तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरणले अर्बौँ रुपैयाँ डेडिकेटेड ट्रङ्क लाइन सेवा बापतको महसुल विभिन्न उद्योगी व्यवसायीहरूबाट लिन बाँकी छ। त्यो नलिनको लागि केपी शर्मा ओलीले फोन गरेर लाइन जोड्न उर्दी जारी गर्नुभएको छ। यो विषयमा युवराज सफलको गम्भीर ध्यान आकर्षण भएको छ। नेपाली जनताका 20-50 रुपियाँ नतिर्दा लाइन काट्ने अनि देशद्रोही ठगहरूलाई तपाईँको चाहिँ फ्रीमा विद्युत दिने। मलाई एउटा उदाहरण दिनुहोस्, जसले तपाईँको विद्युत बक्यौता तिर्न बाँकी छ त्यो उद्योगीले कुन चाहिँ पुल बन्दाखेरि निःशुल्क सिमेन्ट दियो, कुन चाहिँ रड दियो, कुन चाहिँ तपाईँको विद्यालय बन्दाखेरि निःशुल्क सहयोग गर्यो, देश निर्माणमा निःशुल्क के चाहिँ दियो? केपी ओलीलाई चन्दा दियो, काङ्ग्रेसले अरू पार्टीलाई चन्दा दियो भन्दैमा तपाईँको चाहिँ त्यसलाई छुट दिनुपर्ने कारण के हो? केपी ओलीले धरहरामा मान्छे चढाएर आएको पैसा चाहिँ विद्युतको बापत तिर्ने हो? गिरिबन्धु टी स्टेटबाट आएको चिया बेचेर केपी ओलीले पैसा तिर्ने हो? कि तिनले तपाईँको चाहिँ धरा के अरे उहाँ झापामा रहेको भ्यू टावरमा मान्छे चढाएर आएको पैसा तिर्ने हो? कि तिनको ससुराले दिएको दाइजोबाट त्यो पैसा तिर्ने हो? त्यसले गर्दाखेरि प्राधिकरणले पैसा उठाउनुपर्छ भनेर 1-1.5 वर्ष अगाडि मैले एउटा निवेदन कुलमान घिसिङज्यूलाई भेटेर दिएको छु। मैले उहाँलाई भनेको पनि छु। अस्ति मात्रै एक हप्ता पनि भएको छैन, 3-4 दिन कति भयो, मैले विद्युत प्राधिकरणले अहिलेसम्म डेडिकेटेड ट्रङ्क लाइन सेवा बापत कति पैसा उठाउनु पर्ने प्रमाण के छ, अनि सरकारले कसले जोड भन्यो कसले काट भन्यो, यो सबै सत्य तथ्य विवरण मैले माग गरेको छु। र अब अर्बौँ रुपियाँ पैसा विद्युत प्राधिकरणमा असुली उपर गर्नको लागि युवराज सफल अर्को रेटको तयारीमा छ। म आरोप मलाई सुरुमा रविको खेतो गऱ्यो भन्ने लगाए पनि जनताले अहिले त्यो आरोप बिर्सिसकेका छन्। तपाईँले अघि भनिसक्नु भएको छ, युवराज सफल अन्यायका विरुद्धमा सुशासनका पक्षमा लाग्छ। विद्युत प्राधिकरणबाट जो प्राधिकरणले उठाउन पर्ने रकम उठाउनको लागि युवराज सफल लागिरहेको छ।
भनेपछि प्रधानमन्त्रीले नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई जुन निर्देशन गर्नुभयो त्यो गलत हो।
त्यो गलत कुरा हो। केपी ओलीले तिर्छन् त तिर्ने हो। त्यसले गर्दाखेरि केपी ओलीले चन्दा जति अर्बौँ खर्बौँ कति उठाएर खाए, मारवाडीले केपी ओलीलाई पनि पैसा दिने, विद्युत प्राधिकरण दुईतिर तिर्न त सक्दैन नि। चन्दा उठाएको पैसा अब मारवाडीले फिर्ता लिने, त्यो ल्याएर विद्युत प्राधिकरण तिर्नुपर्छ, होइन भने अरू उपाय छैन।
अब अन्तिम प्रश्न, युवराज सफलको अबको मिसन के?
युवराज सफल बाँचुन्जेलसम्म नेपालमा कानुनी राज्यको स्थापना गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, नेपाललाई नेपालै भएर बस्न दिने र नेपाली जनतालाई नेपाली नै भएर बस्न दिने, देशको समृद्धि विकासको निम्ति अगाडि बढ्ने, अन्यायका विरुद्धमा सधैँ लड्ने, सत्यसँग कहिले पनि नझुक्ने, युवराज सफलको गन्तव्य यति नै हो, यति नै हो, यति नै।
युवराज सफलको अब अन्तिम गन्तव्य त्यही हो। धन्यवाद छ यहाँलाई।
नमस्कार, धन्यवाद।